Hey guys, welcome back to my channel. आज हामी चाहिँ क्वेसन नम्बर 35 देखि चाहिँ सल्भ गर्नेवाला छौँ। अलरेडी तपाईँहरूले चाहिँ पार्ट फर्स्ट र सेकेन्डमा चाहिँ मैले चाहिँ तपाईँहरूको क्वेसन नम्बर 34 सम्म गरिसकेको छु। अब 35 देखि चाहिँ रिमेनिङ क्वेसन चाहिँ सल्भ गर्नेवाला छौँ है। ल, कुरै पनि ढिला नगरिकन क्वेसन नम्बर 35 मा लागौँ त। के भनेको छ? Limit x tends to a x को टुप्पोमा 4 माइनस ए को टुप्पोमा 4, डिनोमिनेटरमा x minus a equals to चाहिँ 256 भयो भने चाहिँ ए को भ्यालु कति हो फाइन्ड आउट गर भनेर चाहिँ क्वेसनले सोधेको छ है। हामीले चाहिँ सर्टकट ट्रिक डाइरेक्ट एप्लाई गर्छौँ है। जुन चाहिँ सर्टकट ट्रिकको लागि चाहिँ हामीसँग फर्मुला रहेको छ नि त हजुर, तपाईँहरूलाई फर्मुला भनिदिनेछु, don't be worry about that है त गाइज। किन आत्तिनुहुन्छ र, म भएपछि तपाईँहरू आत्तिनु पर्दैन क्या। तपाईँहरूको फर्मुला भनेको चाहिँ सर्टकट ट्रिकको लागि limit x tends to a x को टुप्पोमा पनि एन, ए को टुप्पोमा पनि एन र तपाईँहरूको एक्स माइनस ए हुँदाखेरि चाहिँ हाम्रो चाहिँ फर्मुला भनेको यो हुने गएको छ। तर एनको ठाउँमा हामीसँग कति छ भन्दाखेरि 4 रहेको छ नि त। सो that ल हेरौँ, 4 इन्टु ए को भ्यालु त ए नै भयो, 4 मा चाहिँ एउटा घटाइदिउँ, इक्वल्स टु कति छ 256 हो। ल ठिक छ, 4 इन्टु ए को क्युब भयो 256 भयो। ल अब ए को भ्यालु त निकाल्न छ के अरे होइन र? ल ए को भ्यालु निकाल्नको लागि अब हामीले चाहिँ सिम्पली तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ 256 है। ए को क्युब इक्वल्स टु 64 भयो, that's means कि ए को भ्यालु भन्नुको अर्थ चाहिँ 4 हुन गयो। त्यही भएर चाहिँ राइट एन्सर चाहिँ तपाईँहरूको अप्सन नम्बर सी को हुन गएको छ। यहाँसम्म क्लियर छ? यसरी एप्लाई गर्दा भइहाल्छ त। सर्टकट ट्रिकको लागि चाहिँ फर्मुला सम्झिनु पर्यो, बुझ्नुभयो? यो रातो पेनको डब्बा भनेको चाहिँ सर्टकट ट्रिकको लागि चाहिँ फर्मुला रहेछ भनेर चाहिँ सम्झिनु पर्ने हुन्छ है, अरू केही पनि सम्झिनु पर्दैन। क्वेसन नम्बर 36 मा लागौँ। क्वेसन नम्बर 36 ले के भनेको छ त भन्दाखेरि चाहिँ limit x tends to 0 tan 3x divide by x भन्ने छ है। यदि एक्सको ठाउँमा हजुरहरूले चाहिँ 0 राख्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ 0 बाई 0 को फर्म हुन्छ। That's means कि तपाईँको इन्डिटर्मिनेन्ट फर्म भन्छ। इन्डिटर्मिनेन्ट फर्म हुँदाखेरि चाहिँ तपाईँको यल हस्पिटल रुल्स एप्लाई गर्ने हो। यल हस्पिटल रुल्स हो। यल हस्पिटल रुल्सले के भन्छ? तल र माथि चाहिँ डेरिभेटिभ गर्ने त हो नि त, होइन र? ल टेन एक्सको डेरिभेटिभ गर्दाखेरि तपाईँहरूको चाहिँ टेनको त सेक स्क्वायर भयो के अरे, टेनको चाहिँ टेन एक्सको चाहिँ तपाईँहरूको चाहिँ डेरिभेटिभ भनेको अर्थ त सेक स्क्वायर एक्स हुन्छ के अरे। एक्सको ठाउँमा हामीसँग कति छ त भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ थ्री एक्स भन्ने छ, इन्टु थ्री एक्सको फेरि पनि डेरिभेटिभ गर्नु पर्यो, थ्री भयो, यो भनेको वान। सो that अब एक्सको ठाउँमा 0 राखौँ त, सेक स्क्वायर थ्री इन्टु 0 भयो, इन्टु थ्री भयो। सो that यो भनेको सेक स्क्वायर 0 भयो, इन्टु थ्री भयो। सेक स्क्वायर 0 भन्नुको अर्थ तपाईँहरूको वान हुन्छ, इन्टु थ्री, that's means कि तपाईँहरूको राइट एन्सर भनेको थ्री हुन गयो, जुन चाहिँ अप्सन नम्बर ए को भयो। बुझ्नुहुन्छ? 35 र 36 को भयो। अब रिमेनिङ क्वेसनहरू यतातिर गरौँ। 36।
यो मेरो वेबसाइट रहेको छ। यसमा चाहिँ हजुरहरूले चाहिँ फ्रीमा मक टेस्टहरूदेखि लिएर पास्ट इयर क्वेसनको सोलुसनहरूदेखि लिएर इच एन्ड एभ्रिथिङ छ, नोटहरूदेखि सबै छ है। स्क्रोल गर्नुहुन्छ भने तलतिर चाहिँ यहाँ चाहिँ सिएसआइटीमा जानु होला। यहाँ चाहिँ पहिला रजिस्ट्रेसन गर्नु होला अनि बल्ल साइन इन गर्नु होला, नत्र त हुँदैन। ल मैले चाहिँ अलरेडी रजिस्ट्रेसन गरिसकेको छु। यहाँ चाहिँ तपाईँहरूले चाहिँ मैले यहाँ चाहिँ जिमेल आइडी राख्छु अनि त्यसपछि पासवर्ड राख्छु है। कोडहरू पनि राखेर भ्याइसकेँ। त्यसपछि साइन इन गर्छु। साइन इन गर्दाखेरि ओके क्लियरहरूले गर्नुहुन्छ र त्यसपछि भयो। ल यहाँनिर हेर्नुहुन्छ भने तपाईँहरूको यो यहाँनिर गएर हेर्नुहुन्छ भने हजुरको यो प्रोफाइल खोल्छ क्या। यो प्रोफाइलमा भब्बरको सबै 7वटा इनरोल गरेको छु, 3वटा एक्टिभ छ, कतिवटा के के छ, my quiz एटेम्पमा जानुहुन्छ सबै देखिन्छ के, सबै देखिन्छ। फेल पासहरू कुन कुन छ सबै देखिन्छ यतातिर। सो that यो चाहिँ हजुरको छुट्टै ड्यासबोर्ड हुन्छ के भनेको है। ल लगइन गर्न साथ चाहिँ अब यतातिर चाहिँ तपाईँहरूको चाहिँ सिएसआइटीमा क्लिक गर। सिएसआइटीमा क्लिक गर्न साथ चाहिँ तपाईँहरूको करिकुलम भन्नेमा जा। त्यसपछि चाहिँ मैले अलरेडी 69 को सबै राखिदिएकै छु। यसमा यो भनेको पिडिएफ रहेको छ, तपाईँहरूले चाहिँ पिडिएफहरू पनि प्रोभाइड गराइदिएको छु। यो भनेको पिडिएफ भयो। त्यसपछि भनेको अर्थ चाहिँ तपाईँहरूको चाहिँ भिडियोहरू आउनेवाला छ। यो भनेको तपाईँको इक्जामहरू दिन सक्नुहुन्छ है, यो चाहिँ इक्जाम दिन सक्नुहुन्छ। त्यस्तै गरी अब भिडियोहरू पनि सबै छ है यसमा चाहिँ। ल हेर्नुहोस्, त्यसपछि म्याथमेटिक्सको दुईटा पार्ट, फिजिक्सको तीनटा, केमिस्ट्रीको दुईटा पार्ट 69 को भयो। त्यस्तै गरी 17 को चाहिँ तपाईहरुको म्याथमेटिक्सको पार्टको भिडियो राखिदिएकै छु, केमिस्ट्री र फिजिक्सको राख्नेवाला छु, don't be worry. त्यस्तै गरी तलतिर हेर्नुहुन्छ भने 81 को सबै छ, फिजिक्स, केमिस्ट्री, म्याथ, कम्प्युटरको छ, 81 को कम्प्लिट छ। क्वेसनहरू पनि राखिदिएको छु, इन्ट्रान्स क्विजमा जानुभयो भने क्वेसन छ त्यो, 80 को पनि राखिदिएकै छु, 79 को पनि छँदैछ है, अरू पनि सबै चाहिँ हजुरहरूको राखिदिएको छु। ल हरेक शनिबार बेलुकाको 5 बजेदेखि 7 बजेसम्म चाहिँ तपाईहरुले लाइभ मक टेस्ट दिन सक्नुहुन्छ, जुन चाहिँ यहाँ चाहिँ लाइभ मक टेस्टमा जानुभयो भने चाहिँ हरेक शनिबार 5 बजेदेखि 7 बजे बेलुकाको लाइभ मक टेस्ट दिन सक्नुहुन्छ, जुन चाहिँ यहाँ चाहिँ करिकुलममा जानुभयो भने चाहिँ तीनवटा सेटहरू रहेको छ, अहिलेसम्म तीनटा सेटको चाहिँ अहिले एक्जाम दिन सक्नुहुन्छ है हजुरहरूले। अरू इयर अरूको पनि छ, that means कि बिसिए र बिआइटी अनि आइओई को पनि छ, हेर्न सक्नुहुन्छ, एक्सप्लोरेसन गर्नुहोला। सँगसँगै तपाईहरुको चाहिँ नोटहरू पनि राखिदिएको छु, चेक गर्नु होला। यो भनेको तपाईहरुको नोटहरू पनि राखिदिएकै छु। तपाईहरुले चाहिँ यहाँ चाहिँ इन्ट्रान्समा जाम, त्यसपछि सिएसआइटीमा जाम, यो चाहिँ एक्सप्लोरेसन गर्नु होला। इन्ट्रान्स इक्जामको लागि चाहिँ रिक्वायरमेन्ट के छ, कतिवटा सिट छ कलेजहरूमा, फी कति छ, समावेशी कोटा भनेको के हो, इन्ट्रान्स इक्जामको सिलेबस, पास्ट इयर क्वेसन, त्यसपछि यहाँ चाहिँ नोट र प्र्याक्टिस सेटहरू पनि राखिदिएको छु। यो चाहिँ तपाईँहरूले चाहिँ यसो हेर्नु होला है। ल अनि बाँकी एक्सप्लेनेसन गर्ने काम चाहिँ हजुरहरूको नि त है त साथीहरू।
7 तर्फ लागौँ न है। ल क्वेसनले 37 नम्बरमा के भनेको छ त भन्दाखेरि चाहिँ तपाईहरुको f of x equal to 2x plus 1 भनेर चाहिँ दिएको छ फङ्सन, र फङ्सन चाहिँ तपाईहरुको कन्टिन्युअस हुन्छ भनेर चाहिँ क्वेसनले भनेको छ एट x equal to 1 हुँदाखेरि है। यदि क्वेसनले चाहिँ यदि x equal to 1 हुँदाखेरि तपाईहरुको चाहिँ क्वेसनले चाहिँ कन्टिन्युअस हुन्छ भनेर चाहिँ क्वेसनले डाइरेक्ट भनेको छ है, यताउता बाङ्गो टिङ्गो होइन है। ल अब यसो क्वेसनमा हेर्नुहुन्छ भने हाम्रो अप्सन अनुसार हेर्नुहुन्छ भने है, हाम्रो अप्सन अनुसार हेर्नुहुन्छ भने चाहिँ तपाईहरुको चाहिँ कन्टिन्युअस हुनको लागि चाहिँ तीनवटा कन्डिसन रहेको छ। एउटा एफ अफ 1 चाहिँ डिफाइन हुनु पर्यो है, र लिमिट x tends to 1 जुन चाहिँ एफ अफ एक्स चाहिँ तपाईहरुको चाहिँ एक्जिस्ट गर्नु पर्यो है, र थर्ड वान भनेको चाहिँ limit x tends to 1 f of x equal to चाहिँ एफ अफ 1 चाहिँ बराबर हुनु पर्यो। That's means कि तिनटै कन्डिसनहरू चाहिँ सेटिस्फाई गर्नु पर्यो क्वेसनले भनेअनुसार। यो चाहिँ हाम्रो चाहिँ लिमिटको डेफिनेसन छ है, जुन चाहिँ कन्टिन्युसको डेफिनेसन भनौँ न, सो that यो तिनटै कन्डिसन चाहिँ सेटिस्फाई गरेको हुनुपर्छ। तर यसमा हाम्रो चाहिँ कति भनेको छ, एक्स इक्वल टु 1 छ, that's means कि पोजिटिभ पार्ट त मात्र त भयो नि त होइन र। यदि तपाईँहरूको नेगेटिभ पार्ट राख्नुभयो भने चाहिँ हाम्रो यो तिनवटा मध्ये कुनै पनि सेटिस्फाई गर्दैन। That's means कि तपाईँहरूको भन्नुको अर्थ नेगेटिभ पार्ट यहाँनिर राख्दाखेरि एक्सको ठाउँमा नेगेटिभ पार्ट राख्दाखेरि तपाईँहरूको चाहिँ ओके यो त हुन गयो नि त भयो, तर यहाँ चाहिँ हाम्रो चाहिँ के भयो त भन्दाखेरि नेगेटिभ पार्ट भयो। यो चाहिँ तपाईँको 2x भन्नुको अर्थ त 0 भयो, अरू केही पनि होइन। सो that तपाईँको चाहिँ एफ अफ जुन चाहिँ -1 इक्वल्स टु चाहिँ 1 भएको छ। ल अब हाम्रो क्वेसनले भनेअनुसार चाहिँ यो अप्सन चाहिँ कुनै पनि सेटिस्फाई गर्ने, that's means टिक लगाएको तिनटै कुनै पनि सेटिस्फाई गरेन। अब हाम्रो त्यसको कारणले गर्दाखेरि अप्सन नम्बर डी को भएको, that's means कि नन भनेर चाहिँ अप्सन चाहिँ राइट एन्सर हुन गएको छ। क्लियर छ यहाँसम्म चाहिँ? हाम्रो अप्सन नम्बर बी चाहिँ किन सेटिस्फाई नगरेको त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ तपाईँहरूको चाहिँ 1 नै हो भनेर that's means कि तपाईँहरूको चाहिँ कन्डिसन नम्बर 2 छ नि, कन्डिसन नम्बर 2 मात्र सेटिस्फाई गरेको, यो चाहिँ रातो पेनले डब्बा लगाएको भए यो कन्डिसन नम्बर 2 चाहिँ मात्र सेटिस्फाई गरेको छ। त्यसको कारणले गर्दाखेरि यो पनि सेटिस्फाई र माथिको पनि सेटिस्फाई गर्छ भनेर चाहिँ इनफ त भएन, हामी ग्यारेन्टी त लिन सक्दैनौँ नि त। त्यसको कारणले गर्दाखेरि हाम्रो अप्सन चाहिँ डी हुन गएको छ, that's means कि ननवाला भएको छ है। ल यहाँसम्म क्लियर छ? ल अब यहाँसम्म क्लियर भइसकेपछि अब हाम्रो क्वेसन नम्बर 38 मा लागौँ। क्वेसन नम्बर 38 मा लाग्नुहुन्छ भने क्वेसनले के के भनेको छ ल let's see है त। Y equals to equal to मा साइन एक्सको स्क्वायर भनेको छ। क्वेसनले चाहिँ तपाईँहरूको चाहिँ dy by dx that's means कि डेरिभेटिभ निकाल भनेर चाहिँ क्वेसनले सोधेको छ। सो that मैले चाहिँ के गर्छु त भन्दाखेरि यु भनेर चाहिँ मैले लेट गर्छु, युको ठाउँमा चाहिँ साइन स्क्वायर एक्स भनेर चाहिँ मैले लेट गरेर केही पनि लेटै गरेको चाहिँ छैन है। कुराकानी क्लियर छ यहाँसम्म चाहिँ? ल अब तपाईँहरूले चाहिँ यहाँ चाहिँ लेट गरिसकेपछि है, तपाईहरुले चाहिँ लेट गरिसकेपछि अब हामीले फंक्सनमा इको टुप्पोमा यु त लेख्न त पायो नि त, पाएको पाएन? ल इको टुप्पोमा त यु त लेख्न त पाइन्छ मजाले है। सो इको टुप्पो नत्र त तपाईहरुले यसरी गर्दा हुन्छ, लेट गर्नै पर्छ भन्ने चाहिँ छैन है। तपाईहरु डाइरेक्ट गरिदिउँ है, लेट किन गरिराख्ने त भन्ने, लेट गर्दा पनि हुन्छ, नहुने होइन। सो that eco टुप्पोमा साइन एक्स स्क्वायर छ, ल यो वाला त भयो, यो चाहिँ इको टुप्पोको जस्तोको तस्तै भयो, तलपट्टि भनेको टुप्पोमा जे छ त्यो चाहिँ यहाँनिर भयो। त्यसपछि साइन एक्स स्क्वायर भन्ने छ नि त, साइन स्क्वायर के अरे साइन एक्स स्क्वायरलाई फेरि यतातिर एक्स स्क्वायर भनेर चाहिँ बराबर बना बेस चाहिँ एक्स स्क्वायरलाई चाहिँ डिएक्ससँग, यो भनेको चेन रुल लगाएको क्या, यो दुईटा चैट यो पनि दुईटा चैट गर्दाखेरि चाहिँ क्वेसनले भने अनुसार चाहिँ हामीले चाहिँ यसको डेरिभेटिभ निकालेको होइन र निकाल्नु पर्ने होइन र भन्या, क्वेसनले भने अनुसार त त्यसकै डेरिभेटिभ त निकाल्दैछौँ नि त, एउटा माथिल्लोपट्टि एउटा चाहिँ तलतिरपट्टि त त्यही त हो नि त काटकुट गर्दाखेरि हो। यसलाई भन्छ हामीले चाहिँ चेन रुल एप्लाई गरेको, तपाईहरु चाहिँ कन्फ्युजन चाहिँ नहुनु होला है। यसलाई भन्छ हामीले चाहिँ चेन रुल एप्लाई गर्नु। ल त्यसो हो भने चाहिँ इको टुप्पोको युको डेरिभेटिभ कति हुन्छ, जे छ त्यही हुने होइन त। सो that eco टुप्पोको sine x square छ भने जस्ताको त्यस्तै है। अब साइनको डेरिभेटिभ कति हुन्छ नि ल भन्नुहोस् त, कस हुन्छ, ब्राकेटभित्र चाहिँ तपाईहरुको एक्स स्क्वायर जस्ताको त्यस्तै, एक्स स्क्वायरको डेरिभेटिभ भनेको टु एक्स भयो। कुराकानी क्लियर छ? ल टु एक्स चाहिँ जस्ताको तस्तै भयो। अब हजुरहरूले इको टुप्पोमा साइन एक्स स्क्वायरलाई चाहिँ why let गर्नुभएको होइन त, त्यही भएर वाइ लेखिदिउँ, यो पछाडिको चाहिँ जस्ताको तस्तै, ठिक छ। जुन चाहिँ डिवाई बाई डिएक्स भन्नेको अर्थ चाहिँ क्वेसनले भने अनुसार हाम्रो चाहिँ two x y cos x square कुनमा छ नि, अप्सन नम्बर बीको चाहिँ सेटिस्फाई गर्यो। ठिक छ, यहाँसम्म कुराकानी क्लियर छ नि है। ल अब क्वेसन नम्बर 38 को त भयो, क्वेसन नम्बर 39 मा लागौँ। क्वेसन नम्बर 39 ले के भनेको छ ल let's see न त। 39 ले चाहिँ तपाईहरुको चाहिँ y equals to छ x को क्युब माइनस एक्स स्क्वायर भनेर दिएको छ। त्यसो हो भने डिवाई बाई डिएक्स चाहिँ इक्वल्स टु 0 गरेको छ। डिवाई बाई डिएक्स भन्नुको अर्थ थ्री एक्स स्क्वायर माइनस चाहिँ तपाईहरुको two x y equals to 0 गर्दाखेरि चाहिँ सल्भ गर्नु पर्यो। So that dy by dx equal to 0, that's means कि three x square minus two x equal to त 0 गर्नु पर्यो नि। एक्स कमन निकाल्यो भने चाहिँ थ्री एक्स माइनस टू हुन्छ। आइदर अर गर्दाखेरि चाहिँ एक्सको भ्यालु 0 भयो, अर गर्दाखेरि चाहिँ तपाईहरुको एक्सको भ्यालु भनेको टू बाई थ्री भयो। That's means कि 0 र टू बाई थ्री हुन गन्छ। कुनमा छ त ल let's see त, 0 र टू बाई थ्री चाहिँ तपाईहरुको अप्सन नम्बर डीमा छ। हेर्नु त एकचोटि, क्लियर छ यहाँसम्म? अप्सन नम्बर डी चाहिँ 39 को अप्सन नम्बर डी को चाहिँ भयो। यहाँसम्म क्लियर छ कि छैन यसो हेरिदिनुहोस् त, केही प्रब्लम छ भने चाहिँ सोधिहाल्नु होला। अब 40 को लागि हेरौँ है, 40 को लागि चाहिँ मैले यतैतिर गरिदिइहालेँ है। क्वेसन नम्बर 40 ले के भनेको छ भन्दाखेरि एफ अफ एक्स भनेर चाहिँ टु एक्स प्लस फाइभ भनेर चाहिँ दिएको छ है क्वेसन नम्बर 40 ले। त्यसो हो भने चाहिँ इन्क्रिजिङ हुन्छ कि डिक्रिजिङ हुन्छ कि स्टेसनरी हुन्छ भनेर चाहिँ क्वेसनले सोधेको छ है। ल अब इन्क्रिजिङ डिक्रिजिङ स्टेसनरी मध्ये तिनवटा मध्ये कुन चाहिँ हुन्छ भनेर चाहिँ हामी चाहिँ फाइन्ड आउट गर्नु पर्यो। यदि तपाईहरुको एफ ड्यास एक्स चाहिँ 0 भन्दा ठुलो भयो भने यो चाहिँ तपाईहरुको इन्क्रिजिङ भयो, f dash x dash means कि फर्स्ट डेरिभेटिभ है, यो इन्क्रिजिङ भयो। यदि फर्स्ट डेरिभेटिभ चाहिँ 0 भन्दा सानो भयो भने चाहिँ त्यो भनेको अर्थ डिक्रिजिङ भयो। त्यसो हो भने चाहिँ डेरिभेटिभ निकालौँ न त। फर्स्ट डेरिभेटिभ भनेको अर्थ चाहिँ तपाईँको 2 भयो, 2 भनेको पोजिटिभ हो, जुन चाहिँ 0 भन्दा त ठुलो भयो नि त। That means कि तपाईँहरूको चाहिँ कति भयो त भन्दाखेरि 0 भन्दा त ठुलो भयो। त्यही भएर हाम्रो चाहिँ फङ्सन चाहिँ के भयो त भन्दाखेरि that is यो चाहिँ इन्क्रिजिङ रहेछ भनेर चाहिँ भन्न सक्छ। सो that हाम्रो इन्क्रिजिङ भनेको अप्सन नम्बर सी को भयो। कुराकानी क्लियर छ? 40 सम्म यहाँसम्म गऱ्यौँ। अब बाँकी क्वेसन पनि गरिहालौँ न त। 41 को लागौँ। अब चाहिँ हामी चाहिँ 41 मा लागौँ त। 41 को लागि चाहिँ तपाईँहरूको फर्मुला रहेको छ, don't be worry, फर्मुलाको फर्ममा लैजानु पर्छ हामीले चाहिँ। Integration dx divided by ax plus b छ है। ल यदि तपाईँहरूको तलतिर भनेको फोर एक्स स्क्वायर छ, माथितिर भनेको एट एक्स छ भने यसको डेरिभेटिभ गर्दाखेरि है, यसको डेरिभेटिभ गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ के गर्न पर्यो त भन्दाखेरि चाहिँ सर्टकटमा ट्रिक छ होइन भने तपाईँले यसरी गरिदिनु है। ल होइन,
ठिकै छ। यसमा यही वाला चाहिँ तपाईँहरूलाई बुझाइदिन्छु है, यही वाला कन्सेप्ट म बुझाइदिन्छु। ल, तलतिर डिनोमिनेटरको फङ्सन हाम्रो के के छ? डिनोमिनेटरको पुरैको डेरिभेटिभ निकाल्ने त। डेरिभेटिभ निकाल्दाखेरि तपाईँहरूको ए मात्र आउँछ होइन, ए मात्र आउँछ, माथितिर ए चाहिँ छैन, माथितिर ए चाहिँ छैन है। सो that मैले माथितिर ए चाहिँ एड गरिदिएँ अनि डिनोमिनेटरमा 1 डिभाइड बाई ए गरिदिएँ। ठिक छ, यहाँसम्म क्लियर हुनुहुन्छ? That's means कि जसरी पनि ए बाबा हो, यो दुइटा काट्दाखेरि कुरा यो क्वेसनले यो रात के अरे ब्ल्याक पेनले गोलो लगाएको र रातो पेनले गोलो लगाएको कुराकानी एउटै होइन त भने। अब क्लियर भयो नि? ल हो, यो भनेको चाहिँ तपाईँहरूको डेरिभेटिभको that's means कि फर्मुलाको रूपमा जान्छ के भने। कसरी फर्मुला त भन्दाखेरि डिनोमिनेटरमा तपाईँहरूको यस्तो खालको एउटा फङ्सन छ। यदि तपाईँहरूको तलतिर फङ्सन छ, माथितिर चाहिँ तपाईँहरूको त्यसकै फङ्सनकै माथितिर डेरिभेटिभ छ भने तपाईँहरूको आँखा चिम्म गरेर लग एफ अफ एक्स चाहिँ लेख्न पाउनुहुन्छ के भने, अरू केही पनि हँदै होइन हजुर। त्यही भएर 1 डिभाइड बाई ए चाहिँ जस्ताको तस्तै भयो। अरू यो भनेको पुरै डेरिभेटिभमा गयो, that's means कि लग ब्राकेटमा एएक्स प्लस बी त लेख्न पाइन्छ नि त। कुनसँग मिल्यो ल हेर्नुहोस् त, option number D, sorry option number एसँग मिल्यो कि मिलेन? यसो कम्पेरिजन गरेर हेर्नुहोस्, मिल्यो नि है। त्यही भएर हाम्रो अप्सन नम्बर ए चाहिँ मिल्न गएको छ। That's means कि करेक्ट एन्सर हाम्रो अप्सन नम्बर ए नै छ भनेको है, अरू केही पनि होइन। ल त्यसो हो भने चाहिँ अब क्वेसन नम्बर 42मा लागौँ। क्वेसन नम्बर 42ले के के भनेको छ ल let's see है त। तपाईँहरूको क्वेसन नम्बर 42ले चाहिँ integration dx divided by 2 cos square x sine square x भन्ने चाहिँ दिएको छ है। अब हामीलाई के थाहा छ त भन्दाखेरि चाहिँ सिम्पल भाषामा भन्नुपर्दा है, सिम्पल भाषामा भन्नुपर्दा तपाईँहरू चाहिँ यो कुरा चाहिँ थाहा छ कि थाहा छैन कुनै, मलाई त I think हजुरहरूले त थाहा हुनै पर्छ होला मलाई जहाँसम्म लाग्छ। साइन 2x भनेको 2 साइन एक्स कस एक्स, यो त थाहा होला। अब यदि तपाईँहरूको चाहिँ साइन स्क्वायर 2x गरे भने 4 sine square x cos square x, ठिक छ। माथिको फर्मुला र तलतिरको फर्मुलामा केही डिफ्रेन्ट पाउनुभयो त? केही डिफ्रेन्ट पाउनुभयो त भनेको। ए बाबा बोल्न पनि बोल्नु भएन, ठिकै छ, नबोल्ने भए केही डिफ्रेन्स छैन हजुर, केही डिफ्रेन्स छैन। स्क्वायरिङ गरे त हो नि, ए बाबा हो, यो टूको स्क्वायर, यसको पनि स्क्वायर, यसको पनि स्क्वायर त हो नि, यहाँ स्क्वायर भएपछि कस्तो नबुझ्नु भएको। ल ठिकै छ, बुझेन भने त सोध्न पाइयो मस्तले है। सो that मैले चाहिँ यसरी गर्न पाउँछु कि पाउँदैन है। Sine square cos square, sine square x र cos square x equal to 1/4 sine square 2x गर्न पाउँछु। यो 4 चाहिँ यतातिर डिनोमिनेटर लगिदिएँ के, यसरी गरेँ लग्न त पाउँछु होला नि है। ल ठिक छ, त्यसो हो भने अब मैले के गरिदिन्छु त भन्दाखेरि ल हेरौँ त। अब मैले के गरिदिन्छु भन्दाखेरि 1 divided by sine square x cos square एक्सलाई चाहिँ मैले यसरी लेख्न पाउँछु कि पाउँदिनँ है। जुन चाहिँ यो वाला भयो, यो चाहिँ डिभाइडेडमा लग्यो, यो पनि डिभाइडेडमा लगिदिउँ न त। तेरिका साइन स्क्वायर कति छ त? साइन स्क्वायर 2x भन्ने छ, ठिक छ। यहाँसम्म यतातिर पनि चारै दुवैतिर चाहिँ टूले मल्टिप्लाई गरौँ, ठिक छ यहाँसम्म। ल टूले मल्टिप्लाई गरेपछि अब हेर है, टूले मल्टिप्लाई गरेपछि तपाईँहरूको चाहिँ टू टू त चैट हुन्छ नि त, अनि यो टू चाहिँ माथितिर जान्छ। डिनोमिनेटरमा के के बाँकी रह्यो? साइन स्क्वायर ब्राकेटमा 2x भन्ने बाँकी रह्यो। टूको two, 1 divide by sine square भनेको चाहिँ सेक स्क्वायर 2x होइन त, ठिक छ यहाँसम्म। अब भ्याइहाल्यो त। क्वेसनले भनेअनुसार त हेर्नु त, यसको चाहिँ इन्टिग्रेसन निकाल्नु पर्यो, यो पुरै होइन त भने। अनि यो पुरैको रातो पेनको ठाउँमा मैले रातो के अरे रातो पेनले गोलोको ठाउँमा रातो पेनले अन्डरलाइन गरेको लेख्न पाइँदैन त बाबै। त्यसो हो भने चाहिँ मैले के गर्न पाउँछु त भन्दाखेरि चाहिँ 2 सेक स्क्वायर 2x dx, ठिक छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि 2 त ल पहिला लेट गरेर गरिदिउँ है, तपाईँको लेट गरेर गरिदिउँ, म केही जाँदैन। लेट यो भनेको 2x छ, डियुको इन्टिग्रेसन गर्दाखेरि 2 मात्र हुन गयो है।
त्यसो हो भने चाहिँ dx को ठाउँमा du divide by 2 भयो। त्यसो हो भने चाहिँ then भन्ने यो वालामा हेरौँ है, यो अन्डरलाइन गरेको ब्ल्याक पेनमा अन्डरलाइन गरेकोमा है। ल त्यसो हो भने चाहिँ मैले के के गरेँ त भन्दाखेरि इन्टिग्रेसन, मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नु होला है साथीहरू, नत्र त फेरि तपाईँको डामाडोल हुन्छ नि फेरि, अनि मलाई गाली चाहिँ नगर्नु होला दाइले के के गरेँ के के गरेँ नि भनेर। सो that मैले के के गरेँ भन्दाखेरि यो जस्ताको तस्तै लेखेँ है। 2x को ठाउँमा त हामीले you let गरेको छौँ, रिप्लेस गरिहालौँ। एक्सको ठाउँमा चाहिँ, ए सरी dx को ठाउँमा रातो पेनले गोलोको ठाउँमा चाहिँ रिप्लेस गरिहाल्नु, केही गरेको केही गर्नै पर्दैन। सो that 2 sec square 2x को ठाउँमा हामीले चाहिँ युले रिप्लेस गर्नु पर्यो, dx को ठाउँमा du divide by 2 ले, 2 2 चाहिँ सेक स्क्वायर you du भयो। सेक स्क्वायर युको इन्टिग्रेसन भनेको माइनस कट you हुन्छ है, प्लस सी भयो। युको भ्यालु कति लेट गरेको छौँ नि हामीले, कति लेट गरेको 2x भनेर लेट गरेको छौँ, रिप्लेस गरिदिउँ भ्याइयो। That's only the correct answer है। कुन चाहिँ हुन गयो माइनस कट 2x plus C, जुन चाहिँ अप्सन नम्बर डीको भयो, ठिक छ। अप्सन नम्बर डीको चाहिँ राइट एन्सर हुन गयो सिम्पल भाषामा भन्नुपर्दा। यहाँसम्म क्लियर छ कि छैन ल भन्नुहोस् त। ल क्लियर हुनुहुन्छ भने अब क्वेसन नम्बर 43 को लागि, 43 को लागि है, 43 को लागि हेर्नु पर्दा चाहिँ तपाईँको के के दिएको छ, 1 देखि 3 साइन ln t भनेर डिनोमिनेटरमा टी भनेर चाहिँ दिएको छ है। सो that पहिला मैले के गर्छु, यु भनेर चाहिँ लेट गर्छु ln t को चाहिँ। अब यसको इन्टिग्रेसन गर्दाखेरि du जुन चाहिँ 1 बाई टी dt हुन गयो, ठिक छ। ल त्यसो हो भने dt को ठाउँमा चाहिँ टी du लेख्न पाउँछ, यहाँसम्म पनि ठिक नै होला है। ल त्यसो हो भने चाहिँ ओके, केही पनि म गर्दिनँ, डाइरेक्ट रिप्लेस गरिदिए पुग्छ। ल यहाँनिर रिप्लेस गर्दा मलाई चाहिँदैन, ल हेरौँ है। त्यसो हो भने अब लिमिटिङ भ्यालु पनि चेन्जेस गर्नुपर्ने न, लिमिटिङ भ्यालु हो यसमा है। जब टीको भ्यालु 1 भयो, टीको भ्यालु 1 हुँदाखेरि युको भ्यालु चाहिँ ln 1 भयो, that's means 0 भयो। जब टीको भ्यालु 3 भयो, युको भ्यालु चाहिँ ln 3 भयो। त्यसो हो भने त ल हेरौँ, 1 को ठाउँमा चाहिँ 0 लिमिटिङ भ्यालु, 3 को ठाउँमा चाहिँ ln 3, अनि त्यसपछि साइनको साइन नै भयो, ब्राकेटभित्र छ नि ln t को ठाउँमा यु भनेर लेट गरेको छ, त्यही भएर चाहिँ यु भनेर लेखौँ। अब हेरौँ dt divide by T भनेको छ, ए त्यसको ठाउँमा du भनेर लेख्न पाइन्छ, मस्तले पाइन्छ। ल साइन युको चाहिँ तपाईँहरूको इन्टिग्रेसन कति हुन्छ नि, साइनको integration minus cos u, limiting value ln 3 0, युको ठाउँमा राखिदिइहालौँ न त हजुर, ln 3 भयो माइनस माइनस कस युको ठाउँमा 0। ल ln 3 है यो वाला ln 3 भयो, माइनस माइनस प्लस कस 0 भनेको अर्थ 1, that's means हाम्रो एन्सर भनेको 1 minus cos ln 3, that's one is the correct answer. कुन चाहिँ भयो, 1 minus cos ln 3, option number C को भयो 43 को, ठिक छ। ल ठिक छ नि यहाँसम्म है। ल अब 44 मा हेरौँ न त, अब चाहिँ नेक्स्ट क्वेसन कसरी के के गर्नुपर्ने रहेछ भनेर है। यहाँसम्म क्लियर छ है साथीहरू, केही प्रब्लम छ भने भन्दा हुन्छ। ल अब क्वेसन नम्बर 44 मा लागौँ, कसरी के के गर्नु पर्यो भनेर यतातिर गरिदिन्छु। ल यो एकछिनमा यतातिर कुराकानी गरौँ ल 44 मा है। ओके गाइज 44 मा लागौँ। 44 ले चाहिँ के भनेको छ, एउटा कर्भ दिएको छ, y equals to x square भनेर कर्भ दिएको छ, कोअर्डिनेट पनि दिएको छ, x equal to 1 र x equal to 4 भनेर कोअर्डिनेट दिएको छ। क्वेसनले के भनेको छ, एरिया निकाल भनेको छ। सिम्पल भाषामा इन्टिग्रेसन गर्न आउँछ, एरिया निकाल्नलाई कोअर्डिनेट 1 देखि 4 एक्स स्क्वायर डिएक्स गरिदियो, इन्टिग्रेसन गरिदियो भयो। टुप्पोमा 1 एड हुन्छ, डिनोमिनेटरमा त्यही त हो नि, यो 3 भयो, माथि पनि 3 भयो, डाइरेक्ट मैले गरेँ हो है।
कन्फ्युजन चाहिँ हुनु पर्दैन, ठिक छ। इन्टिग्रेसन भनेको लिमिटिङ भ्यालु राखिदिउँ, 4 को क्युब डिभाइड बाई 3 माइनस 1 को क्युब डिभाइड बाई 3। ल भन्दाखेरि अठी अठी चौसठी के अरे चार चौको सोह्र, सोह्र चौका 64 डिभाइड बाई 1, that's means कि 63 डिभाइड बाई 3 भयो। अनि त्यसपछि 2 21 भयो, 21 चाहिँ तपाईँको राइट एन्सर भनेको अप्सन नम्बर एमा भएको छ है। ल त्यसो हो भने क्वेसन नम्बर 44, सरी 45मा लागौँ त। क्वेसन नम्बर 45ले के भनेको छ त भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ न्युटन ऱ्याप्सन मेथडको चाहिँ तपाईँहरूको फर्मुला कुन चाहिँ हो भनेर चाहिँ सोधेको छ। अप्सन नम्बर बीको छ है। फर्मुला भनेको है 45को फर्मुला भनेको एक्स एनको बेसमा के अरे एक्सको बेसमा n plus 1 equals to xn minus माथितिर भनेको तपाईँहरूको चाहिँ फङ्सन हुन्छ, तलतिर भनेको चाहिँ डेरिभेटिभ हुन्छ कि। यो चाहिँ तपाईँहरूको फर्मुला छ है। यदि ल हामीसँग पनि क्लियरली भएन भने एक्स एन भयो, यो चाहिँ तपाईँको फर्मुला चाहिँ that's means कि 45को चाहिँ बी राइट एन्सर हुन गयो, अरू केही पनि होइन। ल क्वेसन नम्बर 46मा हेरौँ है। 46मा हेर्नुहुन्छ भने 0देखि 2 एक्स स्क्वायर डिएक्स भन्ने छ। त्यसलाई चाहिँ हामीले चाहिँ मिड पोइन्ट रुल्स एप्लाई गरेर एउटा इन्टरभलको भ्यालु निकाल्नु पर्यो, एउटा इन्टरभलको मात्र भनेको छ। Mid point rule use गरेर with one interval value of using the mid point with one इन्टरभलको मात्र भनेको छ कुराकानी। सो that हामीले केही पनि यताउता बाङ्गोटिङ्गो सोच्नै परेन। सो that योसँग कम्पेरिजन गर्दाखेरि ए र बीको भयो, यो चाहिँ फङ्सन भयो, डिएक्स भयो है। त्यही भएर चाहिँ हामीले चाहिँ that is भनेर चाहिँ ए को भ्यालु चाहिँ 2, बीको भ्यालु चाहिँ ए सरी ए को भ्यालु चाहिँ 0 हुन्छ नि हौ, ए को भ्यालु 0 भयो, बीको भ्यालु 2 भयो, फङ्सन भन्नुको अर्थ चाहिँ तपाईँहरूको एक्स स्क्वायर भयो, ठिक छ। अब क्वेसनले भनेअनुसार चाहिँ mid point with one interval भनेको छ नि है। फर्मुला हाम्रो चाहिँ बी माइनस ए, त्यसपछि function a plus b divide by 2, यो चाहिँ फर्मुला एप्लाई गर्नु पर्यो। बीको ठाउँमा कति छ नि, बीको ठाउँमा 2मा चाहिँ 0 घटाइदिने, फङ्सन एमा भनेको अर्थ, हेत्तेरिका, ए भनेको अर्थ त 0 हो नि है, ए भनेको अर्थ चाहिँ 0, बी भनेको अर्थ 2 डिभाइड बाई 2 गरिदिउँ। That's means कि अगाडिपट्टिको 2 भयो इन्टु यो भनेको 1। अब यो वाला फङ्सन छ नि, एक्सको ठाउँमा 1 राखौँ त, that's means कि 1को स्क्वायर, that's means कि तपाईँको त 2 नै भयो। सो that तपाईँको राइट एन्सर भनेको अप्सन नम्बर सीको भएको छ। क्लियर छ यहाँसम्म? ल क्लियर छ 46सम्म। अब बाँकी क्वेसन पनि हेरौँ न त कसरी सल्भ गर्नुपर्ने रहेछ भनेर है। ल 46सम्म त भयो, अब 47मा लागौँ। क्वेसनले के के भनेको छ? मानौँ तपाईँहरूको 47मा मानौँ तपाईँको तिनवटा इक्वल फोर्स दिएको छ है, तिनवटा इक्वल फोर्स दिएको छ जुन चाहिँ पिक्युआर भनेर are acting at a point जुन चाहिँ रिजिड बडीमा जुन चाहिँ इक्विलिब्रियम हुन्छ, जो इक्विलिब्रियम हुन्छ है। सो द्याटलाई हेरौँ न त, तपाईँहरूको चाहिँ तिनवटा फोर्स दिएको छ, तिनवटा फोर्सको 47को कुराकानी गर्दैछ। तिनवटा फोर्सको चाहिँ तपाईँहरूको चाहिँ क्वेसनले भनेअनुसार चाहिँ तपाईँहरूको चाहिँ तिनवटा फोर्स दिएको छ। अब हाम्रो क्वेसनले भनेको अनुसार चाहिँ तपाईँको इक्विलिब्रियममा पनि छ अरे भनेको छ। इक्विलिब्रियममा भनेको अर्थ तिनटैको चाहिँ तिनटै फोर्सको सम चाहिँ इक्विलिब्रियममा भनेपछि 0 हुन्छ। यो त तपाईँहरूलाई थाहा नै छ होला। When the force जुन चाहिँ तपाईँहरूको चाहिँ इक्वल म्याग्निट्युड जुन चाहिँ एउटा पोइन्टमा छ भने एन्ड त्यो पनि पोइन्टमा इक्विलिब्रियम छ भने चाहिँ इक्विलेटरल ट्रायङ्गल छ नि, जुन चाहिँ तपाईँहरूको इन्टरनल ट्रायङ्गल भनौँ न, ट्रायङ्गलको टोटल जुन चाहिँ इन्टरनल ट्रायङ्गल चाहिँ जुन चाहिँ 60सँग बराबर हुन्छ है। अब हाम्रो चाहिँ कुन कुनको भने त यो 60सँग बराबर कस्तो केस हो त भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ इक्विलिब्रियम कन्डिसनमा पनि सँगसँगै एउटै पोइन्टमा चाहिँ इक्वल म्याग्निच्युड भएको है, इक्विलिब्रियममा र अनि त्यस इक्विलिब्रियम कन्डिसन अथवा इक्विलिब्रियम र सँगसँगै इक्वल म्याग्निच्युड भएको केसमा हो है। जुन चाहिँ इन्टरियल ट्रायङ्गलको चाहिँ अथवा इन्टरनल ट्रायङ्गलको सम चाहिँ अथवा तपाईँहरूको इन्टरनल ट्रायङ्गल चाहिँ 60सँग बराबर हुन्छ भनेको अर्कै पनि होइन है। सो that अब हामीले क्वेसनले भनेको अर्थ चाहिँ एङ्गल निकाल्नु पर्यो, जुन चाहिँ दुईवटा फोर्सको भनेको छ, एङ्गल बिट्विन एनी दुईवटा फोर्स, कुनै दुईवटा फोर्सको चाहिँ एङ्गल निकाल्नु पर्यो भनेर चाहिँ क्वेसनले भनेको छ। सो that अब हामीले के थाहा छ त भन्दाखेरि चाहिँ एक्सटर्नल एङ्गल जुन चाहिँ तपाईँहरूको चाहिँ टोटल सम भनेको त 60 के अरे 180 हो के अरे, 180मा चाहिँ 60 घटाएपछि कति आउँछ त?
120 होइन त? That's means कि तपाईँको राइट एन्सर भनेको 120 भयो कि। तपाईँहरूको तिनवटा ट्रेङ्गलको यो तिनटैको सम भनेको 180 होइन त? ए बाबा हो, कहाँबाट के के भयो भनेर नसोच्नु न। एउटा के अरे यो तिनटै ट्रेङ्गलको है, यो तिनटै ट्रेङ्गलको सम चाहिँ तपाईँहरूको चाहिँ तिनवटा डिग्री जोड्नुहुन्छ भने टोटल सम भनेको तपाईँहरूको 180 हुन्छ। जसमध्ये यो 60 भनेको कस्तो त? इक्विलिब्रियममा र इक्वल म्याग्निच्युड जुन चाहिँ इन्टरभलको चाहिँ सम 60 भयो भने त सिम्पली 180मा चाहिँ 60 घटाउँदाखेरि 120 भयो भने त, त्यही भएर 120 चाहिँ तपाईँको राइट एन्सर भएको, अरू केही पनि। यो चाहिँ जस्ट कन्सेप्ट मात्रै एप्लाई गर्ने है, केही गर्नै पर्दैन। ल, क्वेसन नम्बर 48मा लागौँ अब चाहिँ। 48मा के भनेको छ? Force equal to 4 newton, जुन चाहिँ तपाईँहरूको चाहिँ force equal to 4 newton acting vertically upward भनेको छ। ल, भर्टिकल कम्पोनेन्ट भनेर भी भनेर चाहिँ नोटेसन गरेको छु, अरू के पनि होइन है। भर्टिकल कम्पोनेन्टको चाहिँ तपाईँहरूको चाहिँ 4 न्युटन फोर्स दिएको छ। Is resolve into the forces, one being horizontal and equal to 3 newton भनेको। त्यसो हो भने चाहिँ अब त्यसो भने भर्टिकलको त यो दिएको छ 4 न्युटन, होरिजेन्टलवाला चाहिँ 3 न्युटन दिएको हो। त्यसो भने म्याग्निच्युड चाहिँ निकाल भनेको छ, रिमेनिङ फोर्सको चाहिँ म्याग्निच्युड निकाल भनेको चाहिँ क्वेसनले। अब हामीले के थाहा छ, पाइथागोरस थ्योरमले के भन्छ? रुट ओभर चाहिँ म्याग्निच्युड निकाल्नको लागि चाहिँ 4 न्युटनको स्क्वायर प्लस 3 न्युटनको होलको स्क्वायर त हो भने त ए बाबा हो, 16मा 9 जोडौँ न, जुन चाहिँ तपाईँहरूको चाहिँ 5 न्युटन आएन त भने। त्यही भएर चाहिँ तपाईँको राइट एन्सर भनेको अप्सन नम्बर डी भयो, जुन चाहिँ 5 न्युटन भएको, अरू केही पनि होइन है। अब 49मा लागौँ। 49मा if the acceleration of the particle starting from the rest भनेको छ, स्टार्टिङ फ्रम the rest भनेको छ, सो that initial 0 भयो, जुन चाहिँ 5 मिटर पर सेकेन्ड भनेको छ। एक्सलरेसनको भ्यालु चाहिँ 5 मिटर पर सेकेन्ड यसको स्क्वायर दिएको छ। त्यसो भने भेलोसिटी एट the end, अर्को इन्डमा चाहिँ भेलोसिटीको भ्यालु कति हो भनेर चाहिँ सोधेको छ। र त्यसमा चाहिँ 3 सेकेन्ड भनेको छ, टाइम पनि त तपाईँहरूको चाहिँ 3 सेकेन्ड भनेर चाहिँ दिएको छ। ल, हामीलाई के थाहा छ त भन्दाखेरि चाहिँ हामीलाई यो वाला फर्मुला थाहा छ कि थाहा छैन? V equals to U plus AT भन्ने थाहा छ। यो त तपाईँहरूलाई त थाहा नै होला, you plus यो वाला थाहा छ। सो that हामीले के गर्छौँ त भन्दाखेरि इनिसियल you 0 भयो, ए को भ्यालु चाहिँ 5, टी भनेको चाहिँ 3 सेकेन्ड, जुन चाहिँ गर्दाखेरि 15 मिटर पर सेकेन्ड तपाईँहरूको चाहिँ कुनमा गयो त भन्दाखेरि 15 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ नि इनिसियल भ्यालु, के अरे फाइनल भ्यालुसिटीको चाहिँ न्युटन चाहिँ 15 मिटर पर सेकेन्ड स्क्वायर हुन जान्छ। That's means कि अप्सन नम्बर बीको भयो है। अब 50मा लागौँ, लास्ट वान क्वेसन है, म यतातिर गरिदिएँ ल। ल, 50को हेरौँ त क्वेसनले के के भनेको छ। क्वेसनले के भनेको छ? A stone is thrown vertically upward with the velocity दियो, इनिसियल भ्यालोसिटी भने चाहिँ 30 मिटर पर सेकेन्ड भनेर दियो। From the top of the tower and hit the ground after the 10 second, जुन चाहिँ टाइम भनेको 10 सेकेन्ड दिएको छ। भर्टिकली थ्रोन अपवार्ड, तलबाट चाहिँ ल हेर्नुहोस् है, यो ग्राउन्ड छ है, यो ग्राउन्डबाट चाहिँ माथितिर फ्यालियो, जसको इनिसियली भ्यालोसिटी चाहिँ तपाईँहरूको चाहिँ सुरुवातमा भनौँ न 30 थियो है। From the top of the tower to hit, ल माथिबाट चाहिँ तलतिर झर्नको लागि चाहिँ तपाईँहरूको चाहिँ 10 सेकेन्ड चाहिँ लाग्यो, 10 सेकेन्ड चाहिँ लाग्यो, टाइम दियो। Then the height of the tower, त्यसो हो भने यो हाइट, त्यसो हो भने हाइट अफ the tower कति हो भनेर चाहिँ सोधेको छ। यो टोटल हाइट चाहिँ कति हो भनेर चाहिँ क्वेसनले सोधेको छ। कुराकानी क्लियर छ? त्यसो हो भने एक्सलरेसनको भ्यालु चाहिँ हाम्रो चाहिँ 9.8 meter per second square हुन्छ कि तपाईँहरूलाई त थाहा नै होला है। ल, अब डिस्टेन्स निकाल्नु पर्ने छ, जुन चाहिँ तपाईँहरूको हाइट भनौँ न, युटी माइनस जिटीको स्क्वायर, जुन चाहिँ हाफ जिटी स्क्वायर भनिदिउँ न, एक्सलरेसन ड्यु टु ग्राभिटी, जुन चाहिँ तपाईँहरूको चाहिँ क्यालकुलेसन गर्नुपर्ने के त भन्दाखेरि चाहिँ तपाईँहरूको इक्वेसन अफ मोसन चाहिँ युज गरेर चाहिँ हामी चाहिँ डिस्टेन्स निकाल्दैछौँ अथवा हाइट निकाल्दैछौँ भनौँ न, हाफ जिटी स्क्वायर भनेर। यो भनेको तपाईँहरूको चाहिँ कति छ? 30, टाइम भनेको 10 भयो, हाफ भयो, जी भनेको 9.8 भयो, 10 वान के अरे टी भनेको 10को स्क्वायर भयो है, 300 भयो। यो भनेको चाहिँ तपाईँहरूको चाहिँ 4.9 भयो, 10को स्क्वायर भनेको चाहिँ 100 भयो। ल, 300मा चाहिँ 490 घटाउँदाखेरि तपाईँहरूको चाहिँ 190 मिटर आउँछ, जुन चाहिँ नेगेटिभमा आयो यस भनेको। तर क्वेसनले भनेअनुसार तपाईहरुको चाहिँ नेगेटिभ साइन चाहिँ हुँदैन त। हाइट चाहिँ तपाईहरुको चाहिँ नेगेटिभ साइनमा हुन्छ त भने हुँदैन नि त। यदि तपाईहरुको चाहिँ नेगेटिभ साइनले किन डिस्प्लेसमेन्ट गर्छ भन्दाखेरि तपाईहरुको चाहिँ तलतिर झर्दैछ है। नेगेटिभ साइनले चाहिँ तलतिरको डाउनवर्ड डिरेक्सनतिरको भेलोसिटी के अरे डाउनवर्ड डिरेक्सनतिरको डिस्प्लेसमेन्ट हो। यसको मतलब चाहिँ 190 मिटर चाहिँ बिलो खस्दो रहेछ, 190 मिटर बिलो चाहिँ खस्दो रहेको छ, जुन चाहिँ इनिसियल भ्यालुबाट अथवा तपाईहरुको इनिसियल पोइन्टबाट जसको टाइम चाहिँ 10 सेकेन्ड लागेको रहेको छ। त्यसको कारणले गर्दाखेरि 190 मिटर भयो। That's means कि राउन्ड अफ गर्दाखेरि तपाईहरुको चाहिँ अप्सन नम्बर सी जुन चाहिँ 200 मिटर भयो। ठिक छ। ल गाइज, हामीले 2080 को पार्टको जुन चाहिँ बिआइटीको इन्ट्रान्स प्रिपरेसनको 2080 को तिनवटा पार्टमा चाहिँ सल्भ गरेको छौँ। अब नेक्स्ट भिडियोमा चाहिँ तपाईहरुको कम्प्युटरको कुराकानी गर्नेवाला छौँ। So see in the next video है त साथीहरू।